महिला गर्भवती नभइकन, मातृत्व प्राप्त नभइकन त के हो, स्तनपान सुरु हुँदैन भने त्यो आमालाई के भयो? दुई खिचडी बसाउनु नाच। मेरोतिर पीठ फर्काइरहेछ र कह। फुट्दिने, एकैबार फुट्दिने मेरी।
एउटालाई फुट्डाइर्या, एउटालाई फुट्डाइर्या, कान भ्या दुई।
बोल्ले भ्या चार।
बोल्ले भ्या चार उठी।
मुखी त लाम्रो सुनाउँदै। कानो तैला लगाइरहेको त। आइसो गर्दा पो गफ नाइ गर्दा झट्ट सक्कौँ भनाइ कि गफ गरेर ढिला हुने भयो। के धेकुन नारे म? के देखिन? के छ लेख्या? हेर्दा अब कि फोटोले हेर के छ? जे देख्यो त्यो भन। हो, बुवा आमा छोरा अनि सिस्टर है। हो, के गद्दार्यान यिन? स्तनपानकै कुरेडी गद्दार्यान हो, परामर्श गद्दार्यान। हामीलाई आज स्तनपान सप्ताहको लास्ट दिन हो, हामीलाई स्तनपानबारे थोडा छलफल गर्दा हो। ल, स्तनपान सुरु हुन पहिले के हुन्छ थाहा छ? एउटा महिला चाहिँ गर्भवती बन्छ, मातृत्व प्राप्त हुन्छ हो, उही पछि मात्रै स्तनपान सुरु हुने हो। आमा चाहिँ एउटा महिला गर्भवती नभइकन, मातृत्व प्राप्त नभइकन त के हो, स्तनपान सुरु हुँदैन। यहाँ आफनी छ रे हो भने त्यो आमालाई के भयो? दुई खिचडी बसाउनु नाच। गाउँले गरन्छ, अझ नेपालमा हुन्न छु, ओड्ड नाइ झन्नार्यो। के गाउँले के खिचडी हुन्न, तसी ठिक छ। हँ? हो ल। आमालाई पनि के गर्नु पर्यो? आज त नेपाली बोल्नु भयो कि भाँडामा जा। आमालाई पनि के गर्नु पर्यो? पोषण कुरा पुर्याउनु पर्यो हो। गर्भैदेखि स्तनपानको चाहिँ हामीले तयारी गर्नु पर्यो। बच्चालाई चाहिँ राम्रो बनाउने, स्वस्थ बनाउने चाहिँ हामीले के गर्नु पर्यो? त्यसको सुरुवात चाहिँ कहाँबाट गर्नु पर्यो? गर्भबाट चाहिँ गर्नु पर्यो। र हामीले गर्भावस्थामा चाहिँ के गर्नु पर्यो भने गर्भवती आमाहरूले नवजात शिशुको चाहिँ, गर्भे शिशुको शारीरिक तथा मानसिक विकासका लागि के गर्नु पर्यो? हामीले पर्याप्त मात्रामा पोषण खानेकुरा खानु पर्यो है। हरेक बार खाना चार भनिन्छ नि त। हेर, फोटो हेर्नु न, चार प्रकारको खाना चाहिँ के गर्नु पर्यो? खानु पर्यो आमाले, होइन? अन्नबाट एउटा, अन्न समूहबाट एउटा खाना खानु पर्यो भने, अनि दाल गेडागुडीबाट अर्को समूह भयो, हरियो तरकारी फलफुल अर्को समूह, त्यसै गरेर के अरे यो पशु पन्छीजन्य, होइन, माछा मासुबाट चाहिँ अर्को गरेर हामीले के भयो, प्रत्येक पटक चाहिँ खाना खाने बेला कति चार कुराहरू, चार समूहबाट खाना मिसाएर चाहिँ खानुपर्ने हुन्छ है। र गर्भावस्थामा सामान्यतया हामीले तीन पटक खाना खान्छौँ भने गर्भावस्थामा के गर्छौँ? थप एक पटक खाना खान्छौँ है त। स्वाभाविकभन्दा थप एक पटक, तीन पटक खानुहुन्छ भने चार पटक खानुहोस् भनेर भन्छौँ है त। अनि सुत्केरी भइसके पछाडि थप दुई पटक, होइन, पाँच पटक चाहिँ खाना खानुपर्छ। गर्भवती आमाको चाहिँ राम्रोसँग तौल वृद्धि विकास भइरहेको छैन भने उसको शरीरमा चाहिँ पोषण तत्त्व पुगेको छैन र उसको बच्चालाई पनि पोषण कुरा पुगेको छैन भनेर के हुन्छ, मूल्याङ्कन गर्न सकिन्छ है। त्यही भएर गर्भावस्थामा आमाको चाहिँ 11देखि 12 किलो चाहिँ तौल बढ्नुपर्ने हुन्छ। कति? 11देखि 12 किलो तौल बढ्नुपर्ने हुन्छ। त्योभन्दा यदि धेरै बढ्छ भने अत्याधिक तौल हुन्छ। अत्याधिक तौलले पनि फेरि के गर्छ, समस्या हुन्छ। उच्च रक्तचाप, मधुमेह जस्ता समस्याहरू पनि लिएर आउने गर्छ। हामीले चाहिँ सामान्यतया पर्याप्त मात्रामा हामीले हिँडडुल पनि गर्नुपर्छ है। हामीले तौलको व्यवस्थापन पनि गर्नु पर्यो, हिँडडुल पनि हामीले गर्नुपर्ने हुन्छ है। अर्को के छ? गर्भावस्थामा रक्त अल्पताको रोकथाम भनेर छ, होइन? गर्भावस्थामा चाहिँ आमालाई चाहिँ रक्त अल्पता भयो, आमाको शरीरमा रगतको कमी भयो भने शिशुमा पनि त्यो समस्या चाहिँ देखा पर्ने हुन्छ। कमजोर बच्चा, कम तौलको बच्चा, अथवा चाँडै बच्चा जन्मिने अथवा बच्चा आफै तुहिने जस्ता समस्याहरू आउँछन्। त्यसको लागि चाहिँ हामीले के गर्नु पर्यो? गर्भावस्थामा पर्याप्त मात्रामा यानि कि के भन्छ आइरन चक्की चाहिँ हामीले खानु पर्यो है। 3 महिना पुरा भएदेखि बच्चा पाउने बेलासम्म आइरन चक्की खानु पर्यो र बच्चा पाइसके पछाडि थप 45 दिनसम्म नबिराइकन नियमित एउटा आइरन चक्की खानु पर्यो। त्यसै गरी क्याल्सियम चक्की पनि खानु पर्यो। त्यसै गरी जुकाको औषधि पनि खानुपर्ने हुन्छ है। आइरन ट्याब्लेट चाहिँ नियमित एउटै समयमा खानुपर्ने हुन्छ, चियासँग कफीसँग चाहिँ खानु हुँदैन है। यसले के गर्छ? पर्याप्त मात्रामा शरीरमा रगतको निर्माण गर्छ, जसले आमाको शरीर पनि के हुन्छ? राम्रो हुन्छ, बच्चालाई पनि पर्याप्त पोषण कुराहरू पुग्न मद्दत गर्छ। अर्को छ, ल अब आयो हामी मुख्य कुरामा अहिले पुग्दैछौँ है। ल, स्तनपानको महत्त्व।
स्तनपानको महत्त्व।
जब सुत्केरी भइन्छ आमा होइन, बच्चा जन्मिन्छ, त्यति बेला के हुन्छ? अलिक बाक्लो बाक्लो दुध निस्किन्छ नि, हो त्यसलाई चाहिँ बिगौती दुध भनिन्छ। त्यसमा पर्याप्त मात्रामा चाहिँ रोगसँग लड्न सक्ने क्षमता भएको हुन्छ। हाम्रो बच्चालाई विभिन्न रोगबाट चाहिँ बचाउने हुन्छ। त्यसैले बच्चा जन्मिएको 1 घन्टाभित्रै स्तनपान गराउनु पर्दछ। सामान्य सुत्केरी हुने महिलाले भने अपरेसनबाट सुत्केरी हुने महिलाहरूले पनि स्तनपान गराउन चाहिँ सकिन्छ है त। स्तनपानले चाहिँ बच्चालाई विभिन्न रोगबाट, झाडा पखाला, निमोनिया, आँखाको समस्या, छालाको समस्या जस्ता रोगहरूबाट पनि के गर्छ? बचाउने गर्छ। यदि लागिहाल्यो भने इम्युनिटीको रूपमा चाहिँ के गर्छ? सहयोग गर्छ है। आमाको दुधमा पर्याप्त पोषण हुन्छ, तरल पदार्थ हुन्छ। 6 महिनासम्म हामीले आमाको दुध मात्रै खुवाउनु पर्छ है। आमाको दुध बाहेक अन्य ठोस खानेकुराहरू केही पनि खुवाउनु हुँदैन। आमाको दुधले सबै पोषण तत्त्व पुर्याउँछ, पानीको मात्रा पनि पुर्याउँछ। तर बिरामी भयो भने चिकित्सकको
दिन रातको चित्र दिइरह्यो जान्नु पऱ्यो त।
सल्लाह अनुसार मात्र औषधि खुवाउनु पर्यो हो। दिन रात गरेर कति खुवाउनु पर्छ दुध?
12 पटक।
हो, 10 देखि 12 पटक दुध खुवाउनु पर्छ, आमाको दुध खुवाउनु पर्छ। तपाईँ बाहिर जाँदै हुनुहुन्छ भने लामो समयसम्म हामी बाहिर जाँदैछौँ, बच्चा घरमै छ भने आमाको दुधलाई दुहेर पनि सफा भाँडोमा घरमै राखेर पनि छोडेर जाँदा हुन्छ। पछि हेरालुले चाहिँ खुवाउन मिल्छ है त।
गाईबस्तुको चाहिँ खुवाउनु मिल्दैन।
गाईबस्तुको खुवाउनु मिलेन, तर सफा भाँडोमा कचौरा र चिम्चाको सहायताले खुवाउनु पर्छ। यो बट्टाको सहायताले खुवाउनु हुँदैन है त, निप्पलको सहायताले खुवाउनु हुँदैन।
नप्पल।
तातो पानीले धोएर पनि निप्पलको यो मुखमा चाहिँ कीटाणुहरू, ब्याक्टेरियाहरू चाहिँ सफा हुन सक्दैन अनि बच्चा फेरि बिरामी हुन्छ। त्यही भएर यो निप्पल चाहिँ प्रयोग गर्नु हुँदैन है। ल, अर्कोमा के छ? ल, स्तनपान जति सक्दो चाँडो सुरुवात गर्नुपर्छ हो। जन्मेको 1 घन्टाभित्रै चाहिँ स्तनपान सुरु गर्नुपर्छ है। यसले चाहिँ आमा र बच्चाको सम्बन्ध पनि राम्रो बनाउँछ। 6 महिनासम्म पूर्ण स्तनपान गर्ने महिलाले जसले दिनमा 10 देखि 12 पटक खुवाउँछ, उनीहरूको 6 महिनासम्म परिवार नियोजनको रूपमा पनि काम गर्छ। त्यसै गरी स्तनको क्यान्सर भयो अनि डिम्बाशयको क्यान्सर होइन, महिलाको पाठेघरको भित्र डिम्बाशयमा हुने क्यान्सरलाई पनि के गर्छ यसले? घटाउँछ है। ल, पूर्ण स्तनपान भन्छ होइन। पूर्ण स्तनपान भनेको चाहिँ के हो? के हो पूर्ण स्तनपान?
ल तैँले के भन्थ्यो कुरा?
आमाको दुध
आमाको दुध 6 महिना
आमाको दुध 6 महिना हुन्जेलसम्म खुवाउनु नै पूर्ण स्तनपान है।
पान हो सबै जान्नु पऱ्यो त मैले।
पुरै दुध खुवाउनु पूर्ण स्तनपान हो। पुरै दुध खुवाउनु पूर्ण स्तनपान। पुरै दुध भन्नाले 6 महिना पुरा हुन्जेलसम्म चाहिँ खुवाउनु के हो? पूर्ण स्तनपान हो। यसका चाहिँ धेरै फाइदाहरू छन्, जस्तै झाडा पखाला, निमोनियाबाट बचाउँछ, आँखाको समस्याबाट बचाउँछ, छालाको रोगहरूबाट बचाउँछ है। आमा र बच्चाको सम्बन्धलाई बलियो बनाउँछ अनि बच्चालाई पचाउन पनि सजिलो हुन्छ है, पाचनमा केही समस्या गर्दैन। अनि चिसो मौसम छ भने बच्चालाई दुध तताएर खुवाउनु पर्दैन होइन, तातो मौसम छ बच्चालाई दुध चिस्याएर खुवाउनु पर्दैन है। यो जति बेला जुनसुकै ठाउँमा सजिलै खुवाउन सकियो अनि किन्नु पर्दैन, के हो पैसा बच्यो होइन। यसले विभिन्न रोगहरूबाट पनि बचायो, विभिन्न रोगहरू लाग्दा त्यो गर्ने उपचार गर्ने खर्चबाट बचायो हो। ल, यो चाहिँ फाइदा छ। पहिलो 6 महिनामा मिश्रित खाना खुवाउनुको जोखिमहरू भन्नुहुन्छ है। मिश्रित खाना भनेको के हो भने 6 महिनासम्म पूर्ण स्तनपान गर्नुपर्छ है। 6 महिना पुरा नभइकन हामी दुधहरू खुवाउँछौँ, गाई भैँसीको लिटो जे जे कुरा हामी खुवाउँछौँ नि, त्यस्तो खानाले चाहिँ मिश्रित खाना भनिन्छ है त। अब त्यो खाना खुवाउँदाखेरि के के जोखिम हुन्छ त हाम्रो बच्चालाई है? पहिलो त उसको पाचन प्रणाली चाहिँ कमजोर हुन्छ, झाडा पखाला लाग्छ, निमोनिया हुने सम्भावना हुन्छ, राम्ररी उसको वृद्धि विकास चाहिँ हुँदैन, उसले चाहिँ पूर्ण पोषण पाउँदैन है।
भने एउटा त्यो समस्या हुन्छ। अर्को चाहिँ कुपोषण हुने, फोटो हेर्नु त के देखाउँछ, कुपोषण हुने सम्भावना। एउटा चाहिँ फुकेनास छ, एउटा चाहिँ सुकेनास छ। यहाँ त अत्यधिक मोटोपन हुन्छ, यहाँ त के हुन्छ, एकदम पातलो सुकेको हुन्छ, सुकेनास लाग्छ है। यो समस्या पनि के गर्छ?
6 महिनासम्म अरू चिज खुवाइए त सब बच्चा खतरा दुई, एउटा मोटो धेरै, एउटा धेरै पातलो, खतरा कुपोषण हुन्छ।
हो, यो दुइटै कुपोषणमा, अत्यधिक मोटो हुनु पनि कुपोषण हो, अत्यधिक पातलो हुनु पनि कुपोषण। हामीले चाहिँ पातलो हुनु मात्र कुपोषण भनेर बुझेका छौँ नि है, होइन, अत्याधिक मोटो हुनु पनि कुपोषण। यसले भविष्यमा उच्च रक्तचाप, मधुमेह जस्ता श्वास प्रश्वासका रोगहरू पनि लिएर आउने हुन्छ।
6 महिना नपुग्दा अरू खुवाइएको कारणले हो त्यो।
के छ, आसनहरू छ है। आमाले स्तनपान गराउँदा कस्तो आसनमा बस्ने, कस्तो आसनमा ल हेर्नु त, आमा चाहिँ कसरी बसेको छ। आमा चाहिँ पहिले त आफू सिधा बसेको छ, त्यसपछि बच्चा उसको मुख र उसको पेट आफूतिर फर्किएको छ हो। अनि उसलाई चाहिँ मजाले सपोर्ट गरेर राखेको छ, हातले सपोर्ट गरेर राखेको छ। अनि अर्को हातले बुढी औँलाले चाहिँ के अरे अर्को हातले सी आकारमा सपोर्ट गरेको छ। औँलालाई चाहिँ यो बुढी औँलाले माथिल्लो स्तनको भागलाई चाहिँ र चारवटा औँलाले तल्लो स्तनको भागलाई सपोर्ट गरेको छ है। तर स्तनको नजिक लगेर सपोर्ट गर्ने होइन, अलिकति यता नै लिएर हेर्नु, कति यता लिएर चाहिँ सपोर्ट गरेको छ है। यी आमाका के अरे आसनहरू यसरी पनि
पेट गर्दै भए पनि मुख भिजिने सम्भावना।
सबभन्दा बढी प्रयोग हुने आसन भनेको यो आसन है, झुलुङ्गे आसन, यो आसन हो। त्यसपछि चाहिँ यस्तो यो चाहिँ कम तौल बच्चाको लागि चाहिँ गरिने प्रयोग गरिन्छ भने यो चाहिँ जुम्लिया बच्चाको लागि भयो। यो चाहिँ ल नयाँ बच्चा, सुत्केरी नयाँ शिशु तथा यो अपरेसन गरेको बच्चाहरूको लागि भयो है। यो पनि के हो, जुम्लिया बच्चाको लागि गरिने आसन। यहाँ पनि जुम्लिया बच्चाको लागि गरिने आसनहरू छ है त। ल, स्तनपान गराउने विभिन्न सम्पर्कहरू, अघि हामीले आसनका कुरा गऱ्यौँ, अब सम्पर्कको कुरा गर्छौँ। यता टिक लागेको छ नि, यो चाहिँ सही सम्पर्क भएको हो भन्ने बुझिन्छ। यहाँ चाहिँ टिक के अरे क्रस लागेको छ, यो चाहिँ गलत सम्पर्क हो है। टिक लागेकोमा के भएको छ भने बच्चाले पूर्ण रूपमा आफ्नो मुख ओठ चाहिँ खोलेको छ, मुख खोलेको छ। त्यसपछि आमाको स्तनको कालो भाग, विशेष गरेको तल्तिर भाग चाहिँ पुरै के अरे बच्चाको चाहिँ मुखभित्र चाहिँ गएको छ र बच्चाको चिउँडोले आमाको स्तनलाई छोएको छ है। बच्चाले चिउँडो आमा स्तनलाई छोएको छ र स्तनपान के अरे उसले दुध खाइरहेको छ भने घाँटी पनि फुक्क फुक्क हुन्छ होइन, पूर्ण रूपमा दुध गइरहेको भित्र चाहिँ देखाइरहेको छ है। घाँटी पनि यस्तो फुक्क फुक्क पर्छ है बच्चाले सही तरिकाले स्तनपान गराइरहेको छ भने। तर गलत तरिकाले स्तनपान गरेको हेर्नु त बच्चाको मुख पुरा खुलेको छैन होइन, अनि स्तनको यो मुन्टोको कालो भाग पनि भित्र पसेको छैन, यस बच्चाको चिउँडोले आमाको स्तनलाई छोएको छैन र दुध पनि मजाले यो बच्चाको जस्तो हेर्नु त गएको छैन। यो बच्चाको त घाँटीसम्मै दुध गएको देखाएको छ नि, यो बच्चाको यहीँसम्म मुन्टो मात्रै छ, दुध गएको चाहिँ देखाएको छैन है। हो, यस्तो चाहिँ हुन्छ। यो चाहिँ के हो, आसन र सम्पर्क कुराहरू यसरी चाहिँ हामीले मिलाउनु पर्छ है त, आफूले पनि थाहा पाउनु पर्यो।
मिलेको र नमिलेको।